धेरै युवाको मुखमा चाहिँ बालेन शाह आउँछन् नि अहिले, स्वाभाविक हो।
हजुर, होइन, उहाँले गर्नुभएको छ। अब हामीले एउटा लेम्यानको हिसाबले, एउटा लेम्यानको हिसाबले, एउटा नागरिकको हिसाबले गर्दा चाहिँ विगतको काठमाडौँ र अहिलेको काठमाडौँमा हेर्ने हो भने धेरै चाहिँ चेन्ज भएको देखिन्छ।
ओके, तपाईँलाई लागेको विषय उहाँले गरिराख्नु भएको छ होइन? हजुर। दर्शक महानुभावहरू नमस्कार, म एसबी ताम्राकार the fury of the नेसनमा हार्दिक स्वागत छ। तपाईँहरूलाई थाहा छ, पछिल्लो समयमा युवाहरू विभिन्न सङ्गठनमा नेतृत्व गर्दै अगाडि आइरहेका छन्। जबरजस्त रूपले युवाहरू स्थापित हुनु, अगाडि आउनु, नेतृत्व गर्नु भनेको यो देशको लागि शुभको सङ्केत हो भन्न पर्छ हामीले। र आज हामीसँग अन्तर्राष्ट्रिय नेपाली रक्तदाता सङ्घका अध्यक्ष राहुल रेग्मीजी हुनुहुन्छ। उहाँ छैटौँ महाधिवेशनबाट अलिक बुढा पाकाहरूलाई चाहिँ साइड लगाएर अहिले युवाको रूपमा चाहिँ अध्यक्षको रूपमा चाहिँ त्यो चेयरमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु राहुलजी। र निकै अलिक कठिन हुँदो रहेछ होइन? र जसरी पछिल्लो समयमा एउटा किसिमको विश्वभरि यसको नेटवर्क छ र तपाईँ यता आउनुभन्दा अगाडिको एउटा किसिमको राहुल रेग्मी को हुन्, हामीले कसरी चिन्ने तपाईँलाई?
म यो संस्थामा स्थापनाकालदेखि नै हो।
हजुर
हाम्रो 2014मा विभिन्न 18 देशका व्यक्तिहरू मिलेर एउटा विभिन्न देशमा चाहिँ रक्तदानजन्य कार्यक्रमहरू गरिरहेका व्यक्तिहरूको एउटा नेटवर्क बनाउनुपर्छ र एउटा सङ्गठित रूपमा हामी अघि बढ्नुपर्छ भनेर 18 देशबाट 18 जना मिलेर हामीले 2014मा चाहिँ यसको स्थापना गऱ्यौँ।
हजुर हजुर
यसको संस्थापक अध्यक्ष अर्जुन प्रसाद मैनाली हुनुहुन्थ्यो र त्यसपछि म पनि यसको भारतबाट प्रतिनिधित्व गरिरहेको थिएँ। 2014बाट तपाईँको विभिन्न पदमा रहेर, जस्तो पहिलो संस्थापक सदस्य 2 वर्ष 2 कार्यकाल सदस्यमा रहे, कार्यसमिति सदस्य, त्यसपछि सचिवमा रहे कार्यकाल, 2 कार्यकाल महासचिव रहे र चाहिँ हाम्रो यसको मातहतमा विभिन्न देशमा चाहिँ नेपाली रक्तदाता सङ्घ भनेर पनि संस्थाहरू छ।
हजुर
त्यसको चाहिँ म नेपालको महासचिव रहेँ र 2 कार्यकाल अध्यक्ष रहेर आज यो छैटौँ महाधिवेशनबाट साथीहरूले निर्विरोध रूपमा चाहिँ मलाई अध्यक्षमा चयन गर्नुभएको छ। म सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर हजुर। र जस्तो अब यो तपाईँले भन्नुभयो झन्डै 35वटा देशहरूमा यसको सङ्गठन छ होइन?
हजुर,
देशभित्रै सम्भावना देखिएन, बाहिर जानुपर्ने आवश्यकता किन?
होइन, यस्तो छ, देश बाहिर पनि अब नेपालीहरू थुप्रै हुनुहुन्छ र नेपालीहरूलाई रगतको आवश्यकता जति बेला जहाँ पनि पर्न सक्छ, होइन।
हजुर। ओके।
त्यो भएर चाहिँ कमसेकम हामीले यो सङ्गठनमा नेपाली मात्रै हुनुहुन्छ, विभिन्न देशमा चाहिँ काम गरिरहेका, रोजगारी गरिरहेका, शिक्षा आर्जन गर्नका निम्ति त्यो देशमा जानुभएका जति पनि रक्तदाताहरू हुनुहुन्छ, त्यो रक्तदाताहरूलाई सङ्गठित गर्ने र कमसेकम उहाँहरूलाई चाहिँ रक्तदान गर्न मोटिभेट गर्ने र चाहिँ आवश्यकता, रगतको आवश्यकता पर्दा चाहिँ उहाँहरूलाई चाहिँ रगत सजिलै रूपमा चाहिँ उपलब्धता गराउने हाम्रो मेन उद्देश्य हो।
हजुर।
त्यो भएर चाहिँ अब नेपालमा पनि थुप्रै सङ्गठनहरू छ जसले चाहिँ रक्तदान कार्यक्रमहरू विभिन्न लेभलमा चाहिँ गरिराख्नु भएको छ। हामीले चाहिँ त्यस्ता सङ्गठनहरूलाई एकत्रित भएर, किन भन्दा यो चाहिँ बेनिफिटको कुरा होइन, यो चाहिँ एकदम नितान्त रूपमा चाहिँ सामाजिक कुरा हो र सबैभन्दा रक्तदान जस्तो महान कार्य अरू हुन सक्दैन। त्यो भएर चाहिँ यसमा चाहिँ कुनै फाइदा बेफाइदा, कुनै पक्ष विपक्ष कुनै भन्दा पनि हामीले नितान्त रूपमा चाहिँ रक्तदानको क्षेत्रमा काम गर्ने जति पनि सङ्गठनहरू छ एकत्रित भएर एउटा अलायन्स बनाएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। जसरी पनि बिरामीलाई चाहिँ चाहिएको बेला रगत चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
ओके, रगत कलेक्सन गर्ने अभियानमा तपाईँ विगतदेखि लागिराख्नु भएको छ होइन, निरन्तर रूपले। एकदम पुण्यको काम पनि हो राहुलजी। जस्तो विदेशमा रहेका युवाहरूले रक्तदान गरिसकेपछि त्यो रगत त्यहीँ जम्मा राख्नुपर्ने हुन्छ कि नेपाल ल्याउनु पर्ने हुन्छ, के हो खास?
होइन, हाम्रो जति पनि देशमा छ, जस्तो मैले भने हाम्रो सङ्गठनको पृष्ठभूमि, हामी 18 देशबाट इस्टाब्लिस भएको सङ्गठन आज चाहिँ आएर हामीले 35 देशमा चाहिँ, विश्वका 35 देशमा हाम्रो आफ्नै नेटवर्क छ र त्यो देशहरूमा व्यक्ति त्यहाँको ब्लड ब्याङ्कमा गएर या हाम्रो सङ्गठनले चाहिँ ब्लड डोनेसन ड्राइभ चाहिँ आयोजना गरेर हामीले रगत कलेक्सन गर्छौँ।
ओके, हजुर। ओके।
त्यो रगतलाई त्यहाँको ब्लड ब्याङ्कसँग हामीले टाइअप गरेको हुन्छ। जस्तो मानौँ तपाईँको चाहिँ कतारमा हामीले कार्यक्रम गऱ्यौँ या युएईमा हामीले कार्यक्रम गऱ्यौँ या अस्ट्रेलियामा कार्यक्रम गऱ्यौँ या क्यानाडामा हामीले कार्यक्रम गऱ्यौँ, हाम्रो त्यहाँको चाहिँ नेपाली रक्तदातासँगले कार्यक्रम गऱ्यौँ भने त्यो चाहिँ पहिला अप्रुभल लिएर हामी यो फलाना तारिकमा चाहिँ रक्तदान कार्यक्रम गरिरहेको छौँ र त्यो ब्लड कलेक्सनको लागि चाहिँ त्यहाँको ब्लड ब्याङ्क आउँछ, त्यहाँको ब्लड ब्याङ्कले चाहिँ सबै टेक्निकल पार्टहरू हेर्छ र उसले चाहिँ ब्लड लिएर जान्छ र हाम्रो त्यहाँ रेकर्ड रहन्छ।
हजुर।
नेपाली रक्तदाता सङ्घ फलानु देशले यति चाहिँ कार्यक्रममा यति रगत चाहिँ कलेक्सन गर्यो र भोलि हाम्रो मान्छेलाई या कुनै अरू मान्छेलाई चाहिँ रगतको आवश्यकता पर्दा उसले सजिलै चाहिँ हामीलाई प्रोभाइड गर्छ।
ओके, भनेपछि स्वास्थ्यको क्षेत्रमा विदेशमा रहेका नेपाली युवाहरूलाई पनि प्रत्यक्ष रूपले तपाईँको अभियानले फाइदा पुर्याइरहेको छ होइन?
एकदमै एकदमै।
के कस्तो अवस्थामा अलिकति बताइदिनु न खोलेर राहुलजी।
अब एक त यो पुण्य काम नै भयो, रगतदान जस्तो चाहिँ महान काम चाहिँ योभन्दा ठुलो पुण्य कुनै हुनै सक्दैन।
हजुर, ओके
हामीले चाहिँ हाम्रा सदस्यहरूलाई, हामीसँग जोडिएका रक्तदाताहरूलाई रगत दान गर्नुपर्छ भनेर प्रेरित गरिरहेछौँ। एउटा आफैमा त्यो सबैभन्दा ठुलो उपलब्धि हो। अर्को कुरा चाहिँ स्वास्थ्यमा यसले धेरै राम्रो असर पार्छ। जस्तो जति मान्छेले रगत डोनेट गर्छ मान्छे त्यति नै स्वास्थ्य हुँदै जान्छ होइन, त्यो कारणले पनि उहाँहरूलाई फाइदा भयो।
ओके
अर्को कुरा चाहिँ विदेशमा पनि हाम्रा नेपाली चाहिँ साथीभाइहरूलाई रगत चाहियो भने ब्लड ब्याङ्कसँग हामीले सजिलै हाम्रो एक्सेस छ, सजिलै हामीले चाहिँ ब्लड उपलब्ध गराउन सक्छौँ। र अर्को कुरा भनेको विदेशको ठाउँमा पनि एउटा चाहिँ नेटवर्क, एउटा चाहिँ तपाईँको सङ्गठन विस्तार, एउटा तपाईँको चाहिँ ग्रुप बन्छ, जसले गर्दा चाहिँ भोलि स्वास्थ्यमा मात्रै नभएर अरू समस्या पर्दा पनि चाहिँ सजिलै एकअर्कालाई चाहिँ सहयोग गर्ने वातावरण बनेको छ।
ओके। जस्तो यो सजिलो त छैन नि, तपाईँलाई थाहा छ, ब्लड पनि त्यो एक्सपायर त्यसको पनि डेट हुन्छ एउटा फिक्स, र सँगसँगै अर्को कुरा म्याचिङ गर्नुपर्ने कुरा पनि हुन्छ।
हजुर,
यो कुरालाई पनि तपाईँले लिड गरिराख्नु भएको छ कि यो कसो छ खास?
होइन, अब हामीले अन्तर्राष्ट्रिय नेपाली रक्तदाता सङ्घले आफै रक्तदान कार्यक्रम गर्दैनौँ र हाम्रो ब्लड ब्याङ्क पनि छैन।
ओके
हामीले चाहे नेपालमा हो या अरू देशमा हामीले रक्तदान कार्यक्रम गर्नु पर्यो भने त्यो देशमा भएका ब्लड ब्याङ्कहरूसँग चाहिँ टाइअप गरेर काम गर्ने, उहाँहरूसँग सहकार्य गरेर काम गर्ने हो। जस्तो नेपालमै पनि हामीले रक्तदान कार्यक्रम गऱ्यौँ भने हामीले चाहिँ हाम्रो आफ्नै ब्लड ब्याङ्क छैन, हामीले कुनै न ब्लड ब्याङ्क छ, तपाईँको चाहिँ रेड क्रस हुनसक्छ या कुनै हस्पिटलको ब्लड ब्याङ्कहरू हुनसक्छ, उहाँहरूसँग चाहिँ सहकार्य गरेर काम गर्छौँ। उहाँहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ ब्लड कलेक्सन गर्नुहुन्छ र लिएर जानुहुन्छ। त्यसपछि क्रस म्याचिङ गर्ने कुराहरू, तपाईँको चाहिँ त्यसलाई चाहिँ छुट्याउने कम्पोनेन्ट छुट्याउने कुराहरू त्यो सबै ब्लड ब्याङ्कले गर्छ।
ओके, जस्तो अब अन्तर्राष्ट्रिय यो रक्तदाता सङ्घ छ, यसको छैटौँ महाधिवेशन काठमाडौँमा सम्पन्न भयो होइन?
हजुर,
र नेतृत्वमा आउन त धेरै व्यक्तित्वहरू इच्छुक हुनुहुन्थ्यो नि, तपाईँले कसरी पाउनु?
यस्तो छ, स्वाभाविक रूपमा चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति नेतृत्व पाएको भए हुन्थ्यो भन्ने हुन्छ।
हजुर हजुर
अब मैले मेरो नाममा साथीहरूले आफैले सिफारिस गर्नुभयो, हामीले सोध्यौँ पनि। हाम्रो अहिलेको जुन अध्यक्ष हुनुहुन्थ्यो डाक्टर अजय सत्यालजी, उहाँले चाहिँ 4 कार्यकाल यसको नेतृत्वमा रहेर चाहिँ अध्यक्षको रूपमा एउटा महत्त्वपूर्ण योगदान दिएर उहाँले चाहिँ योपालि म बिदा हुन्छु, अब नयाँ नेतृत्व आउनुपर्छ भनेर उहाँले चाहिँ बाटो खुला गरिदिनु भयो। त्यसपछि हामीले सबै साथीहरूलाई, अब अरू साथीहरूलाई चाहिँ हामीसँग डाक्टर मनिता राज कर्णिकार हुनुहुन्छ, जो चाहिँ तपाईँको 17 वर्षसम्म ब्लड ब्याङ्कमा रहेर चाहिँ डाइरेक्टरको रूपमा काम गर्नुभयो। उहाँको आफ्नै 25 वर्षभन्दा बढी लामो चाहिँ रक्तदानको क्षेत्रमा चाहिँ उहाँको योगदान रहेको छ। लगायत विभिन्न देशमा चाहिँ हाम्रा साथीहरू हुनुहुन्छ। हामीहरूले सोध्यौँ चाहिँ तपाईँहरू चाहिँ सिनियर साथीहरूलाई तपाईँहरू के छ लिडरसिप लिन रेडी हुनुहुन्छ भनेर भन्दा धेरै साथीहरूले, धेरैभन्दा पनि अलमोस्ट सबै साथीहरूले होइन राहुलजी चाहिँ अब लामो समयदेखि चाहिँ यो संस्थामा आबद्ध हुनुहुन्छ र उहाँको योगदान पनि छ। किन भन्दा मैले त्यो लेभलमा मैले आफ्नो परिवारलाई, आफ्नो व्यापार व्यवसायलाई भन्दा बढी समय चाहिँ यो चाहिँ सामाजिक संस्थालाई चाहिँ दिएको छु।
हजुर
त्यसको चाहिँ तपाईँले अब चाहिँ सम्मान गर्यो भनेर बुझाएको छु मैले। त्यो चाहिँ मेरो चाहिँ मूल्याङ्कन गरेर उहाँहरूले होइन योपालि चाहिँ राहुलजीलाई चाहिँ अध्यक्ष बनाउनुपर्छ भनेर चाहिँ उहाँहरूले सिफारिस गर्नुभयो र सबैको सहमतिमा चाहिँ योपालि मलाई चाहिँ उहाँहरूले नेतृत्व दिनुभएको छ।
हजुर। होइन, धेरै त्यहाँ चाहिँ तपाईँको अध्ययनशील व्यक्तित्व, इभन PhD गरेका होइन, विभिन्न लामो समय अनुभव गरेका व्यक्तित्वले पनि यो एउटा त्याग भनौँ न होइन, तपाईँ युवा एक्टिभ हुनुहुन्छ, उहाँले समय दिन सक्नुहुन्छ यो क्षेत्रमा, is the right person भनेर तपाईँलाई चाहिँ दिन सक्ने आँट गर्नुभयो।
हजुर हजुर।
तर नेपालको राजनीतिमा त्यो देखिँदैन नि
अब राजनीति अलिकति छुट्टै कुरा भयो।
भए पनि, तर यो देश त जोडिएको छ नि, तपाईँलाई थाहा छ, विभिन्न तपाईँहरूले जसरी एउटा ठाउँ क्षेत्रबाट काम गरिराख्नु भएको छैन, देश समृद्ध हुन सकेन हो, देश सही ट्र्याकमा छैन भनेपछि देशका राजनीतिक दलका नेतृत्वहरूले गलत गरिरहेका छन् भन्ने तपाईँले आँखाले टुलुटुलु हेर्न बाहेक के गर्न सक्नु भएको छैन नि होइन?
हजुर हजुर, छैन,
यो कुरा सत्य हो।
यो एकदमै एकदमै सत्य हो। अब चाहिँ त्यो भएर पनि अब अहिलेको युवा जेनेरेसनमा फ्रस्ट्रेसन छ होइन।
ओके, फ्रस्ट्रेसन छ।
म आफै पनि अब राजनीतिक रूपमा लामो समयसम्म कुनै एउटा चाहिँ सङ्गठनको नेतृत्व गरेको मान्छे र विगत 4-5 वर्ष यता नेपालको राजनीतिक अवस्था र यहाँका नेताहरूको चाहिँ फेरि कुनै चेन्ज आएन कि जुन चाहिँ तपाईँको चाहिँ लामो समयदेखि चलिरहेको थियो त्यही अहिलेका नेताहरू पनि चलिरहेको।
ओके, हजुर, ओके, चेन्ज आयो। जो पछिल्लो समयमा जो जो हामीले पात्रहरूको नाम लिइरहेका छौँ, बालेन शाहहरूका राई, गोपाल हमालहरू होइन, इभन रवि लामिछाने र उहाँहरूको यो भिडमा चाहिँ जुन पछिल्लो आएका नेतृत्वहरू जसलाई चाहिँ जनताले अनुमोदन गरेर त्यो ठाउँमा पुर्याएका छन्, उहाँहरूलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यस्तो छ, मान्छे सबै गलत हुँदैन होइन, मैले सबै नराम्रो सबैले गर्न खोज्नु भएको छैन भन्न खोजेको होइन, तर कमसेकम चाहिँ एउटा देशको नागरिकको र एउटा युवाको हिसाबले कमसेकम चाहिँ हाम्रो चाहना के हो भने अब पुराना नेताहरूले ठिक छ उहाँहरूको एक्सपिरियन्स छ, त्यो एक्सपिरियन्सलाई चाहिँ हामीले युटिलाइज गर्ने हो, तर कमसेकम चाहिँ अब नयाँलाई पनि काम गर्ने मौका दिनुपर्छ।
ओके
किन भन्दा भिजन फरक हुन्छ क्या, तपाईँको पुरानो सोच र अहिलेको सोचमा चाहिँ धेरै भिन्नता छ होइन। अहिले जस्तो बालेनजी भयो, गोपाल हमालहरू लगायत अहिलेका जो सेकेन्ड जेनेरेसनका जो चाहिँ नेताहरू हुनुहुन्छ उहाँले राम्रो काम गरिराख्नु भएको छ, हामीले त्यसको चाहिँ प्रशंसा पनि गर्नुपर्छ होइन, हामीले सपोर्ट पनि गर्नुपर्छ।
ओके
तर नेपालमा कस्तो छ भने न आफू गर्ने न अरूलाई गर्न दिने। अब राम्रो काम गरिरहेकाहरूलाई पनि विभिन्न किसिमका बाधा अडचनहरू आइरहेको हामीले देखाएको छौँ। त्यो भएर चाहिँ हाम्रो चाहना एउटा युवाको रूपले, एउटा चाहिँ नेपालको नागरिकको हैसियतले होइन, हाम्रो चाहना के हो भने कमसेकम देशमा चाहिँ रोजगारी गर्ने चाहिँ सिर्जना हुनु पर्यो, रोजगारी सिर्जना हुनु पर्यो, व्यापार व्यवसाय गर्ने चाहिँ एउटा वातावरण हुनु पर्यो होइन। अब हामी हुन त म आफै पनि यो एजुकेसनल सेक्टरमा लागेको मान्छे, म कन्सल्टेन्सी चलाएर बसिरहेको छु, तर जुन किसिमले चाहिँ अब तपाईँको त्यही दिनहुँ नेपालीहरू, चाहे त्यो चाहिँ तपाईँको चाहिँ शिक्षाको लागि हो चाहे रोजगारीको लागि हो, जुन जाने एउटा चाहिँ तपाईँको चाहिँ ट्रेन्ड चलिरहेछ, योले गर्दा चाहिँ देशको अवस्था एकदम नाजुक छ। आज तपाईँ छैन, गाह्रो छ।
ओके, रोक्न सकिने अवस्था छैन यो चाहिँ तत्काल।
तर त्यो भएर चाहिँ हाम्रो चाहना के हो भने कमसेकम चाहिँ देशमै एउटा चाहिँ रोजगारीको सिर्जना हुनु पर्यो, शिक्षा क्षेत्रमा चाहिँ सुधार हुनु पर्यो होइन, अरू अरू चाहिँ तपाईँको चाहिँ अलिकति पोलिटिकल जुन क्राइसिस छ त्यसलाई चाहिँ अलिकति राम्रो हुनु पर्यो होइन, तपाईँको फाइनेन्सियल जुन इकोनोमिक क्राइसिसहरू छ त्यसलाई चाहिँ अलिकति सुधार्नु पर्यो।
हजुर।
त्यो भएपछि अलिकति चाहिँ केही मात्रामा चाहिँ हामीले कम गर्न सक्छौँ। अहिले कस्तो छ भने म्याक्सिमम् तपाईँको विदेश जानेहरूको फ्रस्ट्रेसन देखिन्छ कि नेपालमा बसेर गर्ने के त, रोजगारीको अवसर छैन, व्यापार व्यवसाय गरौँ इन्भेस्ट गरौँ भने त्यसको सेक्युरिटी छैन होइन, पढाइ नेपालमा गरौँ भने 3 वर्ष 4 वर्ष लाग्ने ब्याचलर 6 वर्ष लागिरहेको हुन्छ। त्यो भएर त्यो फ्रस्ट्रेसन चाहिँ अलिकति भए पनि कम गर्नका निम्ति नेताहरूले अलिकति यो कुरामा चाहिँ ध्यान दिन जरुरी छ।
ओके, भनेपछि देशमै बसिरहेका युवाहरू पनि तनावमा छन् होइन अहिले?
अब हामी आफै पनि तनावमा छौँ, अब लगानी गरेको हुन्छ, अब तपाईँको चाहिँ काम गर्ने वातावरण नै छैन होइन, अब ट्याक्सका कुराहरू, अरू कुराहरू विभिन्न किसिमका, अब हाम्रै कन्सल्टेन्सी सेक्टरमा पनि तपाईँको धरोटीका कुराहरू आइरहेछन् होइन।
हजुर।
त्यसले गर्दा चाहिँ अलिकति सहज रूपमा होइन नियमन गर्नु राम्रो कुरा हो, अलिकति चाहिँ स्ट्रिक्ट गर्नु, कानुन बनाउनु, रुल्स रेगुलेसन गर्नु राम्रो कुरा हो, तर कमसेकम चाहिँ युवाहरूलाई म नेपालमै केही गर्छु, म आफ्नै देशमा केही गर्छु भन्ने चाहना छ भने त्यसलाई चाहिँ अलिकति सहज बनाइदिनुपर्छ।
ओके, धेरै युवाको मुख मुखमा चाहिँ बालेन शाह आउँछन् नि अहिले, स्वाभाविक हो।
हजुर, होइन, उहाँले गर्नुभएको छ। अब हामीले एउटा लेम्यानको हिसाबले, एउटा लेम्यानको हिसाबले, एउटा नागरिकको हिसाबले गर्दा चाहिँ विगतको काठमाडौँ र अहिलेको काठमाडौँमा हेर्ने हो भने धेरै चाहिँ चेन्ज भएको देखिन्छ।
ओके, तपाईँलाई लागेको विषय उहाँले गरिराख्नु भएको छ होइन? हजुर। ओके, र मैले यहाँ जोडेँ, किन जोडेँ राजनीति भनेदेखि तपाईँ एउटा रक्तदाता जुन सङ्घ छ त्यसको अध्यक्ष पनि हुनुहुन्छ होइन, यो कहीँ न कतै स्वास्थ्यसँग जोडिएको विषय।
हजुर
विदेशको हकमा त स्वास्थ्य शिक्षा फ्री होइन, मान्छेहरूलाई चाहिँ एकदम सहुलियत हुन्छ। तर अहिले पनि हस्पिटलमा जाँदाखेरि कुनै न कुनै ठाउँमा चाहिँ ब्लड नपाएको अवस्था पनि आउँछ। यो जो अलिकति स्वास्थ्य अवस्था पनि अलि त्यस्तो जनतासँग जोडिएको विषय छैन यहाँ नेपालमा, निकै महँगो छ होइन?
हजुर हजुर हो। अब नेपालकै रक्तदानकै क्षेत्रमा पनि कुरा गर्ने हो भने नेपालमा तपाईँको वार्षिक रूपमा चाहिँ झन्डा झन्डै 3 लाख ब्लड पिन्ट कलेक्सन हुन्छ भने तपाईँको चाहिँ आपूर्ति 3.5 लाखको छ, सप्लाई गर्नुपर्ने 3.5 लाख छ, कलेक्सन तपाईँको चाहिँ एनुअली 3 लाखको छ।
हजुर हुन्छ। ओके
भनेपछि आज पनि तपाईँको चाहिँ 80% मात्र रगत चाहिँ तपाईँको सप्लाई गर्न सकिएको छ। 20% भनेको अझै पनि तपाईँको रिप्लेसमेन्ट गर्नुपर्ने अवस्था। कसैलाई ब्लड चाहियो भने तुरन्तै मान्छे ल्याएर आउनुहोस्, ब्लड डोनेट गर्नुहोस् र चाहिँ त्यही ब्लड युज गर्ने। अहिले नेपालको अवस्था त्यस्तो छ। र चाहिँ नेपालमा सबैभन्दा ठुलो यो रक्तदानको क्षेत्रमा चाहिँ समस्या के छ भने
ओके, त्यो 20%लाई पुर्न सकिँदैन?
त्यही त, अब त्यो भएर चाहिँ अब हामी लगायत विभिन्न सङ्घ सङ्गठनहरू जसले चाहिँ रक्तदानको क्षेत्रमा काम गरिराख्नु भएको छ उहाँले चाहिँ मोटिभेट गरिराख्नु भएको छ। अनि नेपालमा कस्तो पनि छ भने तपाईँको चाहिँ एउटा व्यक्ति तन्दुरुस्त छ, रक्तदान दिन एलिजिबल छ, तर उसलाई चाहिँ के छ एउटा चाहिँ मनमा भने होइन म रगत दिँदा चाहिँ कमजोर हुन्छु होइन भने।
हजुर। ओके, यो के हो त स्पष्ट पारिदिनु न। जस्तो कतिपय अवस्थामा फलफुल पनि दिएको देख्छौँ हामी, एउटा संस्थाहरूले प्रमाणपत्र पनि प्रोभाइड गरेको देख्छौँ त्यही अन the spot होइन।
हजुर हजुर
यसले चाहिँ कस्तो मोटिभेट गर्नको लागि होला नि पक्कै पनि, या सँगसँगै कि त्यस्तो अलिकति एवेरनेस हुन्छ नि, तिमीहरू ब्लड दिँदाखेरि सकिने होइन भन्ने टाइपले त्यो पनि बुझाइदिनु स्पष्ट रूपले देखिन्छ।
हो, यो म हजुर, हामी त्यो विषयमा पनि काम गरिरहेको छौँ।
ओके, हजुर,
अहिले हामीले चाहिँ नर्मली तपाईँको चाहिँ कलेजहरूमा गएर एउटा मोटिभेसनल प्रोग्राम, किन भन्दा तपाईँको 18 वर्षभन्दा माथिकोले चाहिँ रक्तदान दिन पाउँछ।
ओके
18 वर्षभन्दा माथिका युवाहरूलाई चाहिँ हामीले टार्गेट गरेर अहिले कलेजमा गएर चाहिँ हामीले रक्तदान सम्बन्धी मोटिभेसनल प्रोग्राम पनि दिइरहेको छौँ। रक्तदान किन गर्ने, रक्तदान कसरी गर्ने, रक्तदान गर्दा त्यसका फाइदाहरू के छन्, त्यसका यदि बेफाइदा छन् भने त्यो के छ, रक्तदान गर्नुभन्दा पहिले के खाने के नखाने, होइन, तपाईँको चाहिँ उपचार चलिरहेकोले रक्तदान दिन मिल्छ कि मिल्दैन, मेडिसिन खाइरहेकोले मिल्छ कि मिल्दैन लगायतका कुराहरू, होमोग्लोबिनदेखि लिएर सबै कुराहरू चाहिँ हामीले अहिले कलेजमा गएर चाहिँ मोटिभेसनल प्रोग्रामहरू गरिरहेको छौँ। र हाम्रो कुनै आफ्नै आयोजनामा चाहिँ रक्तदान कार्यक्रम छ भने त्योभन्दा पहिले एक दुई दिन पहिले हामीले चाहिँ त्यो ठाउँमा गएर चाहिँ यसरी नै मोटिभेसनल प्रोग्रामहरू हामीले दिइरहेको अवस्था छ। त्यो भएर चाहिँ अहिले बढीभन्दा बढी रक्तदाताहरूलाई चाहिँ होइन रगत दिनुपर्छ। रगत दिँदा चाहिँ तपाईँलाई यो फाइदा हुन्छ र तपाईँले दिएको रगतले चाहिँ बिरामीलाई यो फाइदा हुन्छ भनेर हामीले अहिले त्यस्तो किसिमका चाहिँ कार्यक्रमहरू चलाइरहेका छौँ।
ओके, तपाईँको नेतृत्वमा फ्रेस टिम तयार भएको छ होइन?
हजुर,
योजना बन्यो का के के अब एउटा होला नि त पक्कै पनि प्लानिङ, मिसन।
हो, हजुर।
हजुर,
अब हामीले लामो समयदेखि विगत 10 वर्षदेखि यही संस्था मार्फत विभिन्न देशमा चाहिँ हामीले कार्यक्रमहरू गर्दै आइरहेका छौँ।
ओके,
अब यसमा तपाईँको चाहिँ रक्तदान कार्यक्रमहरू, मोटिभेसनल कार्यक्रमहरू, तपाईँको चाहिँ सेमिनारहरू, वेबिनारहरूदेखि लिएर थुप्रै तपाईँको चाहिँ निबन्ध प्रतियोगिता गऱ्यौँ, रक्तदानको क्षेत्रमा कविता प्रतियोगिता गऱ्यौँ, राष्ट्रपतिबाट हामीले सम्मान गरायौँ, लगायत तपाईँको रक्तदाताहरूलाई सम्मान गऱ्यौँ। अहिले पनि हामीले यही महाधिवेशनमा चाहिँ तपाईँको नेपालबाट सर्वाधिक रूपमा चाहिँ रक्तदान गर्ने प्रेमसागर कर्माचार्यज्यूलाई चाहिँ तपाईँको पुरुष रक्तदाता युग 2081बाट सम्मान गऱ्यौँ भने त्यसै गरी 165 पटक रक्तदान गर्ने महिला निता घिरैयालाई हामीले सम्मान गऱ्यौँ। र हामीले यो मोटिभेट गर्नकै निम्ति हाम्रो आफ्नै मातहतमा रहेका 21 देशमा चाहिँ हाम्रो नेपाली रक्तदाता सङ्घहरू हुनुहुन्छ, उहाँहरूमा पनि अझ बढी चाहिँ सक्रियता होस्, अझ चाहिँ बढी चाहिँ काम गरोस् भनेर हामीले अहिले 4वटा चाहिँ एनबिडीहरूलाई चाहिँ हामीले सम्मान गऱ्यौँ विभिन्न विधामा।
हजुर,
जस्तो हामीले युएईलाई सम्मान गऱ्यौँ, युएईलाई चाहिँ एउटै कार्यक्रममा युएई जस्तो ठाउँमा चाहिँ 138 पिन्ट रगत कलेक्सन गऱ्यौँ, हामीले युएईलाई सम्मान गर्यौँ। त्यो गर्दा चाहिँ अर्को मोटिभेट हुन्छ। हामीले कतारमा चाहिँ हाम्रो प्रत्येक हप्ता हाम्रो रक्तदान कार्यक्रम भइरहेछ, हमाद ब्लड ब्याङ्कसँग चाहिँ टाइअप गरेर होइन हामीले कतारलाई
ओके, भनेपछि प्रत्येक देशमा हप्ता पछि नै भइरहेछ होइन कार्यक्रम?
हाम्रो धेरै जसो देशमा चाहिँ हामीले कार्यक्रमहरू गरिरहेछौँ।
ओके, हजुर, र अन्य अन्य कन्ट्रीहरू जस्तै तपाईँ?
अरू अरू देशमा पनि हाम्रो अस्ट्रेलियामा भइरहेछ, हाम्रो साइप्रसमा छ, हाम्रो चाहिँ तपाईँ युगान्डामा छ, नाइजेरियामा छ, ब्लड डोनर्स अफ अमेरिका भनेर अमेरिकामा छ, त्यसै गरी हाम्रो न्युजिल्यान्डमा छ, लगायत हाम्रो थुप्रै देशमा अहिले 21 देशमा चाहिँ हाम्रो आफ्नै भगिनी संस्थाको रूपमा चाहिँ नेपाली रक्तदाता सङ्घ भनेर हामीले स्थापित गरिसकेका छौँ र चाहिँ हाम्रो 3 देशमा चाहिँ हामीले संयोजक पनि तोकिसकेका छौँ।
हजुर,
र अब यो कार्ययोजनामा मेरो यो आउँदो 2 वर्षको कार्यकालमा चाहिँ कम्तीमा अझ 10वटा देशमा चाहिँ हामीले रक्तदाता सङ्घहरू निर्माण गर्ने होइन।
हजुर,
हाम्रो चाहिँ लङ भिजनमा चाहिँ तपाईँको अबको 5 वर्षमा तपाईँको आफ्नै ब्लड ब्याङ्कको चाहिँ एउटा इस्टाब्लिस गर्ने र अबको 10 वर्षमा चाहिँ हाम्रो ब्लड ब्याङ्क नेपालमा चाहिँ ब्लड ब्याङ्क स्थापना गर्ने लगायतका थुप्रै योजनाहरू हामीले बनाएका छौँ।
ओके, जस्तो ब्लड दिँदाखेरि कुनै समस्या हुँदैन है?
ब्लड दिँदा कुनै समस्या छैन, तर चाहिँ तपाईँको चाहिँ सबै कुराहरू चाहिँ पुगेको हुनु पऱ्यो। जस्तो तपाईँले चाहिँ तपाईँको निन्द्रा पुगेको हुनु पऱ्यो, तपाईँले स्मोक गरेको हुनु भएन, तपाईँले ड्रिङ्क गरेको हुनु भएन, तपाईँले मेडिसिनहरू लिइरहनु भएको भएन, तपाईँको होमोग्लोबिनहरूदेखि लिएर सबै कुराहरू चाहिँ ठिक छ भने तपाईँले दिँदा केही फरक पर्दैन। र तपाईँले जस्तो अघि तपाईँले कुरा निकाल्नुभयो, तपाईँले अगाडि चाहिँ दिने जस्तो फलफुलहरू दिन्छौँ, कहिलेकाहीँ के हुन्छ भने कुनै व्यक्तिले चाहिँ जस्तो वाकिङ गरिरहेको छ या हिँड्दै उसले चाहिँ कतै रक्तदान कार्यक्रम देख्यो आएर चाहिँ तुरन्तै रक्तदान गरिहाल्ने पनि छ।
हजुर,
त्यो चाहिँ के हो भने हामीले दिनको कारण चाहिँ कमसेकम चाहिँ रगत दिनुभन्दा पहिले केही न केही खाएको हुनुपर्छ। त्यो भएर यदि कसैले खाएको छैन भने त्यो पहिला चाहिँ हामीले दिने र चाहिँ सर्टिफिकेट भनेको तपाईँलाई मोटिभेट गर्न र एउटा चाहिँ रेकर्ड पनि रहन्छ।
ओके
अहिले कस्तो छ भने नेपालमा जस्तो विदेशहरूमा त प्रपर रेकर्ड रहन्छ र तपाईँले दिएको रगतको कहाँ युटिलाइज भयो भनेर तपाईँलाई चाहिँ म्यासेज या इमेल पनि आउने गरेको छ। नेपालमा त त्यो छैन होइन। कुनै व्यक्तिले चाहिँ अब कतिपटक रगत दान गर्यो भन्ने एउटा प्रपर रेकर्ड छैन। त्यो भएर चाहिँ कमसेकम त्यो एउटा रेकर्डको रूपमा पनि रहन्छ भनेर
ओके, अन्तर्राष्ट्रिय रक्तदाता सङ्घले त त्यो सिस्टम पनि बसाल्छ होला नि अब।
हामीले त्यो अहिले ट्राई गरिरहेछौँ।
ओके
त्यो सिस्टम एउटा चाहिँ धेरै ठुलो सिस्टम बन्छ। हामीले त्यसका लागि चाहिँ त्यो एउटा चाहिँ संस्था भन्दा पनि त्यो चाहिँ सरकारी निकायबाट हुनुपर्ने हो। किन भन्दा संस्थाले गर्यो एउटा चाहिँ आइएनबिडीले मात्रै गर्यो भने आइएनबिडीको रेकर्ड मात्रै हामीसँग रहन्छ। दिनमा त तपाईँको काठमाडौँमै कतिवटा चाहिँ रक्तदान कार्यक्रम हुन्छ। त्यो भएर चाहिँ त्यो हामीले चाहिँ निकायसँग चाहिँ हामीले चाहिँ एउटा अलायन्स बनाएर जति पनि रक्तदान गरिरहने संस्थाहरू हुनुहुन्छ हामीले एउटा अलायन्स बनाएर चाहिँ पहिले पनि हाम्रो सरकारवालाहरूसँग बैठकहरू बस्यौँ होइन। यो कुराहरूमा चाहिँ उहाँहरूलाई भन्यौँ होइन। स्वास्थ्य मन्त्रालय अन्तर्गत एउटा चाहिँ तपाईँको सिस्टम बनाउनु पऱ्यो र सिस्टममा चाहिँ एउटा चाहिँ ट्रान्सप्यारेन्सी हुनु पऱ्यो।
चाहिँ दिनमा कतिवटा ब्लड कलेक्सन भयो र त्यो युटिलाइज कता भयो। र अहिले जस्तो मानौँ त मलाई चाहिँ कसैले फोन गर्नुभयो, मलाई चाहिँ तुरुन्तै हिजो बिहान मलाई 4 बजे एउटा फोन आयो, म आउट अफ भ्याली थिएँ, मलाई 4 बजे नै, 4 बजी बजेको थिएन, मलाई एउटा फोन आयो, मलाई चाहिँ के अरे किर्तिपुरमा चाहिँ ब्लड चाहियो भन्नुभयो। अब म यो 4 बजे चाहिँ राति कसलाई फोन गर्ने होइन? अब त्यस्तो समस्या छ। जस्तो हामीसँग त्यो सिस्टम भइदिएको भए, जस्तो स्वास्थ्य मन्त्रालय अन्तर्गतको एउटा सिस्टम भइदिएको भए हामीलाई एउटा युजर आइडी पासवर्ड दिने र हामीले चेक गर्न मिल्ने कुन ब्लड ब्याङ्कमा चाहिँ कुन ब्लड कतिवटा एभाइलेबिलिटी छ। त्यो भयो भने हामीले तुरन्तै पेसेन्टलाई चाहिँ ल यो ब्लड ब्याङ्कमा चाहिँ तपाईँको यति ब्लड छ, तपाईँ त्यहाँ जानुहोस्, तपाईँले पाउनुहुन्छ। अब त्यो राति 4 बजे ब्लड ब्याङ्कहरूमा चाहिँ फोन गर्दै चाहिँ गर्नुभयो, मैले उहाँलाई चाहिँ मसँग भएको लिस्टहरू पनि पठाइदिएँ, तपाईँ पनि फोन गर्नुहोस् यतिसम्म, यति चाहिँ म फोन गर्छु राति 4 बजे। अब कतै फोन उठ्छ, कतै फोन उठ्दैन होइन, कोही मान्छे चाहिँ सुतेको हुन्छ, त्यो भएर त्यो किसिमका समस्याहरू छ। अब ब्लड त जति बेला पनि चाहिन सक्छ, राति 12 बजे पनि मान्छेलाई चाहिँ ब्लड चाहिन सक्छ, बिहान 2 बजे पनि चाहिन सक्छ, 4 बजे पनि चाहिन सक्छ। त्यो भएर त्यो सिस्टम भइदियो भने हामी जस्तो चाहिँ रक्तदानको क्षेत्रमा काम गर्ने चाहिँ सामाजिक सङ्गठनलाई सजिलो हुन्थ्यो ब्लड म्यानेजमेन्टमा। त्यो चाहिँ अलिकति अप्ठ्यारोको विषय छ अहिले।
होइन, जस्तो अब तपाईँले भन्नुभयो अलिकति रातिको समयमा नि फोन गर्दाखेरि हामीसँग त्यो संयन्त्र भएन होइन पर्याप्त।
हजुर,
यसको लागि जस्तो नेपाल सरकारसँग कोअर्डिनेट गरेर जान सकिने स्थिति त बन्छ नि, सरकारले चासो दिन्छ दिँदैन यहाँ के छ अहिलेसम्मको उसमा प्र्याक्टिसमा तपाईँहरूसँग कहिले कोअर्डिनेट गरेको ल है गरौँ न भन्ने टाइपको छ?
हामीले त्यही त यो मैले अघि भने, हामीले यो पहिले पनि 2-3 पटक चाहिँ कुरा गर्न खोजेको हो।
हजुर।
हामीले यो विषयमा चाहिँ एउटा चाहिँ ज्ञापन पत्र नै दिएर चाहिँ ब्लड म्यानेजमेन्ट सिस्टममा नेपालमा चाहिँ यस्तो यस्तो किसिमको चाहिँ छ। अब यो हामीले एउटा चाहिँ रुट लेभलमा काम गर्दा हामीलाई आएका अप्ठ्याराहरू यो यो हुन्, यो अप्ठ्याराहरूलाई यसरी चाहिँ समाधान गर्न सकिन्छ। र हामीलाई पनि, हामी त स्वयंसेवी रूपमा काम गर्ने हो, हाम्रो व्यवसाय त होइन त्यो होइन, हामीले त स्वयंसेवी रूपमा चाहिँ आफूले भ्याएसम्म, आफूले सकेसम्म, आफूले जानेसम्म गर्ने हो।
ओके।
त्यो भएर चाहिँ यो यो किसिमका चाहिँ अप्ठ्याराहरू आइरहेछन्, योलाई चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत यसरी चाहिँ हामीले गर्न सक्यौँ भने हामीलाई पनि काम गर्न सजिलो हुन्छ भनेर चाहिँ हामीले 2-3 पटक चाहिँ तपाईँको चाहिँ एनपिएचएलमा गएर, तपाईँको चाहिँ स्वास्थ्य मन्त्रालयमै गएर, रेड क्रसमा समेत हामीले यो विषयमा जानकारी गराएका छौँ। यो बनेको छैन, चाँडै बन्छ होला, यसमा चाहिँ उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ।
हजुर। र कसरी जोडिनुभयो सर तपाईँ यो यता यो क्षेत्रमा? जसरी हुन्छ नि अब यो एउटा हुन्छ नि सामाजिक क्षेत्र अलिकति निस्वार्थ रूपले गर्ने काम हो यो, यतातिर ठुलो मार्जिन प्रफिट भन्ने कुरो अलिक आम्दानीको स्रोत त ठुलो आउने भन्ने त होइन, तपाईँ त्यो लालच त छैन होइन, पक्कै निस्वार्थले काम गर्ने यो यङ एजमा कसरी चाहिँ तपाईँ चाहिँ यतातिर अट्याच हुनुभयो?
हजुर, एकदम। म मेरो बाल्यावस्थादेखि नै अलिकति सामाजिक क्षेत्रमा चाहिँ सक्रिय भएको मान्छे।
हजुर। ओके।
म पहिलोपटक
पश्चिममा पनि गर्नुभयो? हजुर।
म 13 वर्षको उमेरदेखि त्यति बेला चाहिँ सामाजिक दौतरी समूहहरू भन्ने हुन्थ्यो।
ओके।
म 13 वर्षको उमेरदेखि राजनीतिक क्षेत्र, यो सामाजिक क्षेत्रमा इन्भल्भ भएको मान्छे। त्यति बेला चाहिँ क्लबहरू हुँदै तपाईँको सामाजिक दौतरी समूहहरू भन्ने हुन्थ्यो, के के हुन्थ्यो, त्यो मार्फत हुँदै झन्डै मैले अब तपाईँ एक्ज्याक्ट रेकर्ड त छैन, तर झन्डै झन्डै 40वटा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सामाजिक संस्थामा चाहिँ काम गरेको हुनुपर्छ मैले अहिलेसम्म होइन।
ए ओके।
त्यो चाहिँ तपाईँको बाल्यावस्थादेखिको त्यो इन्ट्रेस्ट मलाई चाहिँ भएको हुँदा म विभिन्न सामाजिक सङ्गठनहरूमा काम गर्दै र यसमा पनि म संस्थापक, म पहिलोपटक 11 वर्ष 11मा पढ्दादेखि ब्लड डोनेट गर्न थालेको र त्यति बेलादेखि चाहिँ यो उसमा चाहिँ अर्जुन प्रसाद मैनालीज्यूले चाहिँ मलाई जोड्नुभयो र निरन्तर रूपमा चाहिँ यो होइन, योभन्दा ठुलो चाहिँ सामाजिक काम हुन सक्दैन भनेर चाहिँ यसमा निरन्तर रूपमा लागियो। र यो बाहेक अरू पनि अब सामाजिक क्षेत्रहरूमा म अहिले पनि आबद्ध छु। चाहिँ हाम्रो आफ्नै गाउँको एउटा समाज छ, त्यसको म महासचिव छु। Association of Alliance Club International भनेर एउटा अन्तर्राष्ट्रिय सङ्गठन छ, त्यसको म पूर्व अहिले चाहिँ डिजी थिएँ, डिस्ट्रिक्ट गभर्नर थिएँ, लगायतका अरू थुप्रै सामाजिक सङ्घ संस्थाहरूमा पनि आबद्ध छु।
जस्तो अब रिवार्डहरू पनि पाउनुभयो होइन, तर अलिकति सरकारले भनौँ न राष्ट्रपतिबाट पनि विभिन्न सम्मानित हुन्थ्यो पनि बिचमा प्र्याक्टिस भयो है, पर्नु भएन?
हजुर हजुर। होइन, अब यस्तो छ, हामीलाई चाहिँ त्यस्तो ऊ पनि छैन। तपाईँले अघि भन्नुभयो हामी एउटा सामाजिक काम गर्ने मान्छे हो। सामाजिक काम गर्दा गर्दा मलाई चाहिँ रिवार्ड हुनुपर्छ, म सम्मानित हुनुपर्छ चाहिँ त्यो भन्ने कहिले पनि मनमा आएन। किन भन्दा मैले जति जानेको छु, मैले जति सक्छु मैले गर्ने हो। म एउटा मानव भइसकेपछि मानवताका निम्ति मैले काम गर्नुपर्छ। म एउटा देशको नागरिक हो, देशहितका निम्ति मैले काम गर्नुपर्छ। म एउटा समाजमा बस्ने व्यक्ति हो, मैले त्यो समाजका निम्ति, त्यो समाजका व्यक्तिका निम्ति मैले चाहिँ सक्ने गर्नुपर्छ भन्ने मेरो भावना हो। त्यो मैले सामाजिक काम गर्दै गर्दा मैले जति जे गरे पनि या अरूले जति जे गरे पनि त्यो गर्दै गर्दा चाहिँ सम्मानित हुनुपर्छ, रिवार्ड पाउनुपर्छ भन्ने चाहिँ चाहना चाहिँ छैन।
ओके, जस्तो हुन्छ नि राम्रो मान्छे हाम्रो मान्छे होइन, तर हाम्रो मान्छे राम्रो मान्छे भएको जस्तो त लागेन।
अब त्यस्तो कुन किसिमबाट भन्ने, अब खै मलाई चाहिँ अब त्यस्तो लागेन, किन भन्दा यो
होइन, विवादित भएपछि रोकियो पनि होइन।
हजुर अब त्यो छ नेपालमा,
होइन, अब एउटा कस्तो हुन्छ भने युवालाई मोटिभेट गर्नेतिर त लाग्नुपर्छ नि सबै।
त्यो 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 नेपालमा छ, हेर्नुहोस् त्यो प्र्याक्टिस छ।
एउटा स्वतन्त्र रूपले होइन, फलानु मान्छेले राम्रो गरिरहेछ उसलाई चाहिँ सम्मानित गराउनुपर्छ, उसलाई मोटिभेट गराउनुपर्छ, अझै उसमा चाहिँ एउटा भएको जो ऊर्जा छ त्यसलाई चाहिँ कायम राख्नुपर्छ भन्ने त हुन्छ नि कहीँ कतै त।
अब हजुर त्यो नेपालमा छैन हजुर, त्यो नेपालमा छैन।
त्यो नेपालमा छैन, त्यो ट्रेन्ड आउनुपर्छ।
नेपालमा चाहिँ तपाईँको जे गर्नलाई पनि मैले अघि भने, अफ क्यामेरा पनि भने, हरेक ठाउँमा चाहिँ पोलिटिक्स घुस्यो क्या।
हजुर, ओके,
तपाईँको स्वास्थ्य क्षेत्रमा पोलिटिक्स, शिक्षा क्षेत्रमा पोलिटिक्स, जे कुरा पनि पोलिटिक्स। अब मैले काम गरे बापत चाहिँ सम्मान पाउने हो भने मैले नेताको चाप्लुसी गर्नुपर्छ,
त्यो गर्न रुचाउनु भयो।
त्यो गर्न म रुचाउँदिनँ, म कहिल्यै पनि त्यो गर्न रुचाउँदिनँ। मलाई सम्मान चाहिएन, के चाहिएन, म त्यो गर्न रुचाउँदिनँ। त्यो भएर चाहिँ जस्तो निस्वार्थ रूपमा काम गर्ने म मात्रै होइन, मेरो त एउटा उदाहरण दिएको, म जस्ता थुप्रै थुप्रै।
तर देश बिग्रिएको यो हनुमान गिरीले पनि हो है।
हजुर
खोलिदिनु तपाईँ अलिकति विशेष रूपले अगाडि राजनीति पनि नजिकबाट बुझ्नु भएको पात्र हो होइन।
हजुर,
युवाले बोलेनन्, मौनता राख्नुभयो भने त निकै त्यो पनि त एउटा किसिमको देशको लागि क्यान्सर हो नि।
त्यो पनि हो स्वाभाविक रूपमा होइन। त्यो भएर चाहिँ कमसेकम
कसरी अब मोबिलाइज हुनुपर्छ? किनभने अब त्यो एउटा मान्छेले युवा खोजिरहेछन्, युवा मात्र होइन, जुनसुकै एजको होस्, it doesn't matter, तर एउटा भिजनरी लिडर त चाहियो भन्ने पक्षमा छन् नि त।
हो एकदमै एकदमै होइन। एउटा इङ्ग्लिसमा भनाइ पनि छ, change the only thing that brings development in the world भन्ने छ क्या।
हजुर
अब चेन्ज चाहिँ हुन जरुरी छ। जस्तो अब हामीले हेरौँ न अहिले बङ्गलादेशको होइन मान्छेको आक्रोश, त्यहाँको जनताको आक्रोश, श्रीलङ्काको कुरा, पाकिस्तानको कुरा, त्यो आक्रोश छ क्या। त्यो नेपालमा नआउला भन्न पनि सकिँदैन।
हजुर,
मैले चाहिँ त्यो गर्नुपर्छ भन्न खोजेको होइन, तर श्रीलङ्काको अवस्था होइन, अफगानिस्तान लिडर भाग्नु पर्यो, बङ्गलादेशको लिडर भाग्नु पर्यो, पाकिस्तानको लिडरलाई चाहिँ जेल हाल्नु पर्यो है, आएकै छौँ।
श्रीलङ्काको अवस्था पनि हेर्नु, अफगानिस्तान लिडर भाग्नु पर्यो, भाग्नु पर्यो। तपाईँ पनि एउटा शक्ति हो होइन, विभिन्न अन्तर्राष्ट्रिय रूपले एउटा शक्ति विस्तार गर्दै गइराख्नु भएको छ रेग्मीजी। भनेपछि यो कहीँ न कतै राजनीतिसँग जोडिन्छ होइन, सकारात्मक रूपले देश बनाउने शक्ति आउँछ भन्ने पक्कै पनि जोडिन्छ।
होइन, अब हामी यो सङ्गठन मार्फत चाहिँ हामी राजनीति भन्दा पनि हामी सामाजिक क्षेत्रमा चाहिँ एकदमै सक्रिय छौँ। हाम्रो यो सङ्गठनभित्र कुनै किसिमको राजनीति छैन। अब मान्छेको आइडियोलोजी होला, आस्था होला, त्योभित्र पनि अब हजारौँ साथीहरू हुनुहुन्छ, त्यसमध्ये कोही कङ्ग्रेस समर्थक हुनुहुन्छ होला, कोही एमाले समर्थक हुनुहुन्छ होला, कोही माओवादी समर्थक हुनुहुन्छ, कोही अरू पार्टीसँग सम्बन्धित साथीहरू हुनुहुन्छ होला। हामी चाहिँ एउटा नितान्त रूपमा चाहिँ हामीले पहिले नै के भनिदिन्छौँ भने यो भित्र चाहिँ राजनीति हुनु भएन। एउटा तपाईँ चाहिँ रक्तदाताको रूपले आउने हो, यो रक्तदान गर्ने चाहिँ सङ्गठन हो, त्यो बाहेक चाहिँ यसमा चाहिँ कुनै किसिमको राजनीति हुनु हुँदैन भनेर हामीले पहिले क्लियर गरिदिन्छौँ। त्यो भएर चाहिँ हाम्रो सङ्गठनभित्र चाहिँ त्यो किसिमको राजनीति छैन। तर एउटा चाहिँ आम नागरिकको रूपले हेर्दा, एउटा युवाको रूपले हेर्दा देश चाहिँ परिवर्तन हुनुपर्छ, देशमा चेन्ज आउनुपर्छ, देश चाहिँ सुधार हुनुपर्छ, भ्रष्टाचारीहरूलाई चाहिँ जेल हाल्नुपर्छ, होइन, विकास हुनुपर्छ भन्ने हाम्रो चाहना हो।
अन्तर्राष्ट्रिय रक्तदाता सङ्घको अध्यक्षमा निर्वाचित हुनुभयो छैटौँ अधिवेशनबाट, बधाई छ होइन।
धेरै धेरै धन्यवाद।
2 वर्ष कार्यकाल भव्य शब्दै होस्।
धन्यवाद। धन्यवाद।
दर्शक महानुभावहरू, the fury of the नेसनको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.